गुड मर्निङ कालो, गुड मर्निङ। आज नरुइकन उठेको मेरो छोरा नि, नली उठ्यौ? आमामामा, कस्तो हेन्सम देखेको के त, हेर्दै न एकचोटि। उला पुक्रुक्कै भयो, पुक्रुक्कै भयो नि। गुड मर्निङ साथीहरू, म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको लागि फेरि नयाँ भिडियो ल्याएर। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ दिनको सुरुवात भइसकेको छ हाम्रो चाहिँ। अनि म चाहिँ अघि उठेको, मेरो छोरा भर्खर उठेर यहाँ हेर्न सक्नुहुन्छ, ओछ्यान बिगारेर लडीबडी गरेर अनि लडिसाइकन उठिरहेछ, हेर्न सक्नुहुन्छ यहाँ। हाम्रो दिन चाहिँ यस्तै छ साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ म मेरो छोरालाई अब कपडा सपडा चेन्ज गर्छु। ओके, हाम्रो मौसमको बारेमा भन्नुपर्दा साथीहरू, आज चाहिँ होइन पुरै घाम निक्लिरहेको छ, घाम टल्किरहेको छ। अनि त्यहाँबाट चाहिँ नि हावा पनि आए अलिअलि छ। अनि लास्टमा चाहिँ गर्मी परिसकेको छ साथीहरू। अनि आज चाहिँ मलाई के भन्न मन लाग्यो भने नि, हाम्रो आफ्नो फ्यामिलीको बारेमा केही भन्न मन लाग्यो क्या। अनि हाम्रो घरमा चाहिँ 1.5 वर्षको अवधिमा 3 जनाको चाहिँ लाइनले मरण भयो क्या साथीहरू। अनि म अब यत्रो भएँ होइन, जन्मेर यत्रो भएँ, माइतमा कहिले पनि मैले आफ्नो घरमा त्यस्तो घटना घटेको कहिले देखेको पनि थिइनँ। मैले मान्छे खासमा मरेको देखेको पनि, लास देखेको पनि थिइनँ कसैको। अनि यहाँ आएर पनि, यहाँ आएको 6 वर्षमा, 6 वर्षपछि त्यस्तो भयो क्या। म यहाँ आएको 6 वर्ष नभनौँ, 5.5 वर्षपछि अब म यहाँ आएको 7 वर्ष पुरा भएर आँट लाग्यो। अनि त्यस्तो भयो क्या अचानकले, अब लाइनले लाइनै क्या, लाइनै जानुभयो। अनि कहिले नदेखेको, अनि अचम्मै लाग्छ त्यस्तो होइन, मान्छेहरू अब मरेको देख्दाखेरि कहिले नदेखेको, अनि कस्तो लाग्यो भने नि। अनि आज चाहिँ अनि हाम्रो बाजे पहिला पहिला हाम्रो देवा खस्नुभएको थियो। अनि त्यहाँबाट हाम्रो बाजे, त्यहाँबाट अनि बोजू क्या लाइनले। अनि बाजेको चाहिँ पहिल्यै अब कपुरथान बनाइसकेको थियो। अनि आज चाहिँ हाम्रो बोजू र देवाको चाहिँ अब कपुरथान आज बनाउनको लागि काकीहरू, हाम्रो मेरो ससुराहरू जानुभएको छ। अनि म चाहिँ अब घरमा छु साथीहरू होइन, नानी छ, अनि नानीसँग अब बिहानै अब जाने कुरा पनि भएन। अनि मान्छेहरू लगेर अनि जानुभएको छ उहाँहरू चाहिँ। अनि म चाहिँ अब खाजाहरू अब के दिने, अब घरबाट बिहानै खुवाएर लाने अब सम्भव पनि हुँदैन, अब भ्याइदिँदै जानु पऱ्यो, सामान लानु पऱ्यो। अनि म चाहिँ अब खाजाहरू बनाएर होइन, नास्ताहरू बनाएर घरबाटै लान्छु। अनि यस्तै छ साथीहरू, अब कहिले त्यस्तो आफ्नो अब आफूले कहिले त्यस्तो घटनाहरू नदेखेको होइन। अनि अचानकले त्यसपछि अनि लाइनै लाइन, त्यो पनि कस्तो गाह्रो हुँदो रहेछ क्या। म त अब कहिले त्यस्तो नदेखेको, मलाई चाहिँ कस्तो क्या सम्झिँदा पनि। अनि अस्ति भर्खर फेरि मेरो माइतको मेरो बोजू पनि अब बित्नुभयो। अनि कस्तो मान्छे अब आफ्नो नजिकको मान्छेहरू, आफ्नो घर फ्यामिलीकोबाट त्यस्तो अब मान्छे अब त्यस्तो घटना घट्यो भने चाहिँ कस्तो आफूसँगै भएको फिल हुँदो रहेछ क्या। मलाई त्यस्तै लाग्छ। अब हाम्रो बाजे, देवा अनि मेरो बोजू पनि अब माइतको पनि अस्ति भर्खर 2-3 महिना पनि भएको छैन मेरो माइतको बोजू त्यस्तो हुनुभएको। अनि यता घरको यहाँको बोजू पनि कहिले त्यस्तै 4 महिना 5 महिना जति भयो होला। तर कस्तो विश्वास गर्ने गाह्रो क्या साथीहरू, त्यस्तो घटना भएपछि पनि कस्तो गाह्रो हुँदो रहेछ। र भर्खर भइसक्दो चाहिँ आफ्नै घरमा चाहिँ त्यस्तो घटना चाहिँ नघटोस् है कसैको। तर मान्छेले अब अजम्बरी कसैले लिएर आएको हुँदैन होइन, तर पनि कस्तो क्या अब आँखाले देख्दा, सम्झिँदा, कल्पना गर्दा पनि कस्तो क्या अब मनभित्रैबाट कस्तो नमिठो लाग्दो रहेछ। अब के गर्नु अब, तर अब जन्म लिएपछि अब जानु पनि पर्ने एक दिन यो संसार छोडेर होइन।
तर अब जस गाह्रो हुँदो रहेछ साथीहरू होइन। दिनमा चाहिँ होइन, मेरो चाहिँ कपडा नधोएको चाहिँ दिन हुँदैन क्या। एक दिनमा एक बाल्टी चाहिँ कपडा चाहिँ धुनै पर्छ होइन। अहिले भर्खर कपडा सपडा धोएँ होइन, अब सकेँ। अनि अब अहिले चाहिँ म अब जङ्गलघारीमा अब नास्ता के बनाएर लाने त, अब खाना बनाएर लाने लगेर खाना खाने कुरा पनि हुँदैन होइन, च्यानघारी हो। त्यही भएर म यहाँ नास्ता पनि बनाउँदैछु। के लाने त भन्दाखेरि अब त्यही हो, अब चाउमिन बनाउँदैछु, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँ थुक्पा सो म चाहिँ अब बनाइरहेको छु। अनि कपुरथान बनाउनु चाहिँ किन यति ढिलो अहिले अब यति समयपछि भन्दाखेरि कस्तो भनेदेखि अस्ति नै चाहिँ यहाँ हाम्रो चाहिँ सीतापुरीमा हो क्या, सबैजना पहिल्यैदेखि चाहिँ अब राख्नुभएको त्यही सबैजना बोजूहरू पनि त्यो पहिला बुढी बोजूहरू पनि त्यहीँ राख्नुभएको रहेछ, सबैजनालाई त्यहीँ राखेको छ क्या। अनि त्यहाँनिर चाहिँ अस्ति नै चाहिँ के नियम थियो भने अब यहाँनिर कपुरथानहरू बनाउनु नदिने त्यस्तै भनेर भनेको थियो क्या। अनि कति मान्छेहरूले बनाएन पनि। अनि हाम्रो पनि बोजू र देवाको चाहिँ बोजू र देवाको चाहिँ त्यही भएर चाहिँ नि हामीले अस्ति बनाउनु खोज्दा पनि बनाउनु पाएनौँ, बनाएनौँ। अनि अहिले फेरि हाम्रो बाजेको पनि बनाएको थिएन, अनि बनाउनु नदिने भनेर अनि फेरि अहिले भट्टाभट्टी सबैले बनाउनु थाल्यो क्या। अनि त्यही भएर अस्ति नै बाजेको बनायौँ। अनि त्यहाँबाट अहिले आज चाहिँ दुईजनाको आजकै दिनमा गर्नुपर्ने छ, त्यही भएर बिहानै क्या, बिहान। अनि त्यही भएर हतार हतार गरेर सबै मान्छेहरू बोलाएर अनि त्यहाँबाट चाहिँ जानुभएको छ। अनि अब म पनि नास्ताहरू लिएर जान्छु। अनि त्यही हो, अब के गर्नु, अब यस्तै छ। एकछिन जन्मेपछि अब धरतीमा आएपछि एक दिन संसार छोडेर जानुपर्ने नै रहेछ, के गर्नु, यस्तै हो। अब के भन्ने भन्ने शब्द नै आउँदैन हौ घरिघरि त। यस्तै छ। अब म चाहिँ अब बनाउँछु होइन, अब पाक्दैछ। अनि सामानहरू अरू पनि लिएर जानुपर्ने छ। अन्त त्यहाँबाट म चाहिँ अब सामानहरू अनि पाकेर सामानहरू अब उतै उतै बाटोदेखि के केहरू पनि लानु छ। अनि काकी पनि जानुहुन्छ, काकी र म जान्छौँ सामानहरू लिएर चाहिँ। त्यही हो साथीहरू। मेरो छोरालाई हेर्नु साथीहरू, चाउमिन खाएको अरे। चाउमिन यहाँ आऊ, यहाँ, यहाँ आऊ, यहाँ, यहाँ। उता हिँड उता उतै उतै। चाउमिन खाएको अरे मेरो कालुले, चाउमिन खाएको अरे। अब नानी पनि जान्छ। बाजे ए बोजू र देवाको घर बनाएको हेर्नु ल। अब हामी जानुपर्छ ल। हिँड ल उता। ल उतै बसेर खाऊ। खालि मलाई हिँडाउनु लाउँछ मेरो छोराले चाहिँ साथीहरू। अब हेर न यस्तो हुन्छ। ल साथीहरू, हामी चाहिँ हिँडेको होइन, सब सामानहरू प्याक गरेर हामीलाई चाहिँ सिटी मामा ल्याउनु आउनुभएको रहेछ। अनि जाँदैछ मेरो छोरालाई कालो टिका चुलाएको लगाएर अब हामी सिँढी हिँडेको। उहाँ हामी अब जाँदैछौँ। हेर्नु यहाँ हाम्रो मामा यहाँ हामीलाई ल्याउन आउनुभएको छ। निन्द्रा लागेको छ है नानी खोइ त।
आउनुहोस्।
ल हामी चाहिँ लाग्यो है त। सामान यस्तो छ यहाँ, मेरो छोरा, हाम्रो काकी। ऊ पक्रिनु है। हामी चाहिँ अब लाग्यौँ है त। कहाँ हिँडेको? यता हेर न, कहाँ हिँडेको? मेरो छोरालाई एउटा उयो पनि ल्याइदिनु ल, लेस पिरो नभएको। नानी यता हेर न।
दुई दुईटा ल्याउनु, पातला ल्याउनु, पातला।
कालु यता ल्याउनु। नानी कहाँ हिँडेको? के खाँदैछ? अघि मुखमा के हाल्यो कि होइन? म त फेरि
दुईपल्ट कति हाल्यो?
कहाँ हिँडेको नानी भन न हौ। हो।
उसको चाहिँ मजाले निकाल्नुपर्छ है।
ए म निकालिहाल्छु नि।
मेरो किन निकाल्नु? काम न काज खान आउँछ, त्यही भएर निकाल्नु पर्ने।
म के खान आउँछु? फेसबुकमा हाल्दै, फेसबुकमा।
काम नभएर यहाँ आएको भनेर त देखाइदियो।
खट। यता यो बाबालाई।
आउनु
काम न काज खाने बेला लाज भनेर भन्छ।
ए, बुढो महिला।
अब बुढो भन्छ, कति वर्ष तिमी?
ए
म भन्दा बुढो छौ।
छ हिजो अस्तिको म होइन।
खट, त्यसो।
नानी। साथीहरू, हामी चाहिँ अघि आइपुगेको थियौँ घर। अनि त्यो च्यानमा चाहिँ अब नानी लगेर गएको थियो नि, धेरै समय बस्नु हुँदैन भनेर हामी चाहिँ फर्किहाल्यौँ। अनि घर आएर पनि यता खानासाना रेडी गरेर म यहाँ पसल जाँदैछु अहिले चाहिँ। हाम्रो चाहिँ कामदारीहरूको लागि यहाँ खानाहरू सब हामी चाहिँ रेडी गर्दैछौँ साथीहरू। अनि अहिले म दोकान पनि पुगेर पनि आइसकेँ। अनि अब उहाँ लगभग काम अब सकिन लाग्यो अरे। अनि अब चाहिँ उहाँहरू आउनुहुन्छ एकछिनमा काम सकेर। अनि हामी चाहिँ किनभने ठ्याक्क 12 बजेछ क्या, अनि 12 बजेपछि चाहिँ अब चाहिँ हामी हाल्यौँ, नानीसँग धेरै बस्नु हुँदैन भनेर हामी चाहिँ फर्किहाल्यौँ, धेरै बस्नै पाएन। अनि अब उहाँ चाहिँ अब काम सकेर सबैजना आउनुहुन्छ। फेरि आज लास्ट घाम क्या, कस्तो गर्मी छ भनेर साध्यै नै छैन, लास्टै घाम घाम यस्तो लागिरहेको छ कि। अनि आउने बित्तिकै के गर्नु साथीहरू, आफ्नो त अब काम छोड्ने कुरै हुँदैन। आज सुँगुरलाई चारो पनि बसाइरहेको छ यहाँ, आगो भन्नुहुन्छ अनि फेरि यस्तै नबलेर बिजोग छ यार जिन्दगीमा, यस्तै छ। अनि अब नानीलाई नलगौँ भन्दा पनि अब यहाँ हेर्ने मान्छे पनि कोही छैन, अनि त्यहाँबाट लग्नै पर्यो नानी त। अनि त्यही भएर लगेको, फेरि अब किन लिएको, नलिएको भए हुन्थ्यो भन्नुभयो क्या सबैजनाले। अनि नानी अनि खानाहरू दिएर अनि खाजाहरू सबैजनालाई खुवाएर अनि हामी चाहिँ घर फर्किहाल्यौँ। यस्तै छ साथीहरू, लास्ट गर्मी छ फेरि त्यही माथि आज के। साथीहरू होइन, आजको दिन चाहिँ यस्तो भयो होइन, पुरै गर्मी भन्नुहुन्छ भने त्यस्तो गर्मी छैन। हामीले चाहिँ अब सब काम गर्ने मान्छेहरूलाई पनि होइन अब खाना दिएर अनि सबलाई बिदा गरिसकेको छौँ, गरिसक्यौँ होइन। अनि कस्तो भने अब मैले यो भिडियो स्टार्ट गरेपछि चाहिँ होइन, मैले भिडियो स्टार्ट गरेपछि चाहिँ कन्टिन्यू पुरा गर्नै सक्दिनँ क्या, मान्छेको छेउमा भिडियो खिच्नै सक्दिनँ। कोही आयो भने अनि अब कोही मान्छे आयो भने भिडियो खिच्नै सक्दिनँ होइन। अनि यस्तै हो। अनि आज पनि पुरै हजुरहरूलाई पुरै कन्टिन्यू सेयर गर्न सकिनँ होइन। अब के गर्नु, अहिले मलाई त्यस्तो कन्फिडेन्ट नै छैन क्या मान्छेको छेउमा पनि अब भिडियोहरू अब म क्यामेरा निकालेर भिडियो यस्तो क्लिपहरू गर्नु कस्तो अनकम्फर्टेबल भइहाल्छु क्या अब कोही मान्छे आयो भने पनि। अनि त्यही भएर म भिडियो मजाले बनाउने भनेको म एक्लै हुँदा मात्रै हो क्या। जब अब म घरमा अब एक्लै हुन्छु नि त, बानी भइसकेको छु अब एक्लै बस्ने। अनि त्यही भएर अब कोही मान्छे भयो भने चाहिँ अब कस्तो आफूलाई कस्तो उयो हुन्छ, अनि भिडियो बनाउनै सक्दिनँ। सबै जे होस् सबै आउनुभयो होइन, सबैलाई खानासाना दिएर अब सबलाई बिदा गरिसक्यौँ हामीले। आजको काम चाहिँ अब सकियो होइन। अब फेरि हामी अब भोलि चाहिँ कलर गर्नुहुन्छ, अब म चाहिँ जाँदिनँ होइन, मलाई अब जानु दिनुहुन्न, नानी छ नि त। अनि अब कस्तो भएछ, अघि पनि अब अलिअलि भिडियो खिचौँ भन्दै थिएँ, सोचिरहेको थिएँ होइन। अनि त्यत्तिकै ठ्याक्क हामी पुग्ने बित्तिकै 12 बजिहालेछ क्या। 12 बजेपछि अब पहिलाको बुढापाकाको भनाइअनुसार अब मसानी हुन्छ अरे होइन। अनि त्यस्तै त्यस्तै अब नानीलाई नराम्रो हुन्छ, सातो जान्छ, बिरामी हुन्छ भनेर हामी पुग्ने साथ नास्ताहरू दिएर होइन, अब चिसोहरू लगेको थियौँ। अनि त्यही हो, अनि लगेर अब दिएर चाहिँ हामी फर्किहाल्नु पऱ्यो क्या। अनि फर्किहाल्यौँ। अनि घर आएपछि चाहिँ त्यही हो, अब काम गर्ने मान्छेलाई अब खानाहरू बनाउन थाल्यौँ आएर हतार हतार। अनि त्यही हो, सबै अहिले सब शान्त भयो, सब काम साम सकेर आजको दिन चाहिँ सबै काम सक्यो होइन। अनि मेरो नानी पनि खेलेर खेलेर थाक्यो, अनि नुहाइदिएँ, अनि त्यहाँबाट अहिले सुतिरहेको छ। के गर्ने अब बिस्तारै चाहिँ जे होस् म अब सबै म स्टार्ट गर्छु होइन। अब स्टार्ट गरेपछि कन्टिन्यू उयो गर्नै सक्दिनँ क्या। अब अहिले यस्तै हो, कन्फिडेन्ट छैन, अब बिस्तारै हुन्छ साथीहरू। अब जे होस् मेरो भिडियोलाई चाहिँ अब माया गरिदिनु होला, हेरिदिनु होला, यही नै भन्छु अहिले चाहिँ होइन। अब बिस्तारै कन्टेन्टहरू पनि ल्याउँछु। अब बिस्तारै अब मलाई अब बोल्नु पनि अहिले आउँदैन नि त, अब क्यामेरा अगाडि भएपछि अब बिस्तारै अब जति यस्तो हो हरेक चिज चाहिँ कन्टिन्यू गरिराख्यो भने चाहिँ हुने रहेछ होइन। अब कन्टिन्यू गरेन भने चाहिँ होइन, अब मैले कहिले कहिले चाहिँ अब ए बनाउनु पर्यो भनेर कन्टिन्यू गर्छु, अनि फेरि अब कन्टेन्ट बेगर त जहिले तहिले के त्यही कति भिडियो बनाउने त्यही एउटै होइन। अनि अस्ति नै एक दुई दिन चाहिँ बनाएँ, अनि अलिअलि यस्तो छ, तर गर्दै गएपछि जे होस् आउँछ आफै। अहिले चाहिँ अब मलाई यो भिडियो बनाएको अब म यत्रो भयो होइन, मलाई मोबाइलको एङ्गल मिलाउन आउँदैन थियो होइन। अहिले भयो के भन्ने साथीहरू, यहाँ भिडियो बनाउँदै थिएँ, बनाउँदा बनाउँदै यहाँ मेरो साथीले फोन गर्यो क्या, अनि उसँग बोलेँ। अनि यस्तै हो, अब बिस्तारै बिस्तारै म चाहिँ अब कन्टेन्टहरू ल्याउँछु। हजुरहरू सबैले माया सपोर्ट गरिदिनु भयो भने चाहिँ अब बल्ल बल्ल अलिअलि बोल्ने कन्फिडेन्ट आउँदैछ होइन, बल्ल सिक्दैछु। यस्तै हो सुरु सुरुमा होइन। अब के गर्नु होइन, अब बोल्दा बोल्दै कस्तो हुन्छ भने बोल्दा बोल्दै अकमकिन थालिहाल्छु क्या म चाहिँ। अनि यस्तो सोचिराखेको हुन्छ, अनि सोच्दा सोच्दै बोल्दा बोल्दै बोली नै अब रोकिन्छ होइन। त्यस्तै छ साथीहरू, यस्तै हो। अब मेरो भिडियोलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्छु। अब मेरो साथीले बोलायो, अनि म चाहिँ एकछिन जानुपर्छ साथीकोमा। मेरो छोरा सुतिरहेछ, दौडाका दौडा साइकलमा बोलाइरहेछ, अब के भन्ने, अनि कुद्दै कुद्दै जानु पऱ्यो मेरो छोरा। यो कुखुरा पनि फेरि मेरो छोरा सुतिरहेको छ यहाँ साथीहरू। के उठेको हौ? आमै उठेको हो, मैले नुहाइ नुहाइ गरेर सुताएको त नि। निन्द्रा पुगेछ, उठ्यो मेरो छोरा पनि। नानी यता ल, ल ल ल, झन्डैले हौ, झन्डैले झन्डैले, म त फेरि अब उठेर अब निउ खोज्छ मेरो काला चाहिँ, खालि मलाई माथि बोलाउँदैछ बुबु खानुलाई। ल ल ल बुबु दिन्छु ल। लागेको साथीहरू, मेरो छोरा पनि कपाल हेर्नु न, कपाल उठेको, साह्रै बोलायो कि फोन गरेको गरेको हामी चाहिँ लाग्यो। कस्तो अहिले फेरि त्यो कस्तो राम्रो भयो नि कस। ए मेरो नानी पनि गाउँ डुल्नु भनेपछि त है कस्तो कुदेको। कहाँ जाने हामी देखाउँदा नानी, हामी कहाँ जाने? उता जाने हो। ओहो, नाइमाको घर भनेपछि त गुटुङ टुङ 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 गुटुङ टुङ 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 कुद्छ नि। हामी चाहिँ जाँदैछौँ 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 होइन। कपाल फेरि यस्तो उठिरहेछ कि कपाल। साथीहरू पुल पनि बन्दैछ। मलाई यहाँ बोलाउने चाहिँ यो घरको मान्छेले बोलायो कि, मलाई बोलाएर ऊ मस्त सुतिरहेको रहेछ। हिँड न हिँड। सिलिपिङ। यहाँ हेर्न सक्नुहुन्छ फुलहरू यस्तो यस्तो रोप्छ मेरो साथीले, फेरि यस्तो दामी दामी फुल चाहिँ राम्रो रोप्छ। अनि यहाँ मेरो छोरा हेर्नु न, यहाँ निन्द्रामा उठेर आएको अरे क्या। जाम भनेको त यता त कुदिहाल्छ म त, फेरि कुदिहाल्छ म त होइन। म आएको यस्तो भइहाल्यो म त गर्मीले। मेरो छोरा पनि यहाँ हेर्नु न, मेरो छोरालाई अहिले भर्खर सुतेर उठेर आएको, कपाल उडेको हेर्नु त। मलाई किन बोलाएको भन्नुहुन्छ भने नि साथीहरू, मलाई मेरो साथीले चाहिँ चिसो खानु बोलाएको अरे। यहाँ हेर्नु न मागेको, यहाँ थापाले थोरै नदिनु पर्ने के गर्नु माग्छ यसरी। खै यहाँ राख, म त लगाइदिन्छु। हेलो, मेरो छोराले त चिसो अस्ति जाडोभरि बिर्सेको थियो कि, अहिले सम्झिहाल्यो, सम्झेर देख्नु हुँदैन चिसोहरू मागिहाल्छ, के गर्नु अनि बार्नै सकिँदैन साथीहरू, के गर्नु। अब त दिन्न है नानी म। साथी भएपछि यतिको चाहिँ हुनुपर्छ है साथीहरू। घरमा फोन गरी गरी चिसो खानु बोलाउने साथी कसैको छ?
यहाँ हेर्नु न, यहाँ मेरो छोरा मायाको। मेरो साथीले जतिको चाहिँ हुनु पर्यो है खानु बोलाउने। ठुलो मान्छेको भिडियो बनाइदिनु अहिले हौ नक्कलीको। कहिले लुगा तल झार्नु नानी, तल झार्नु। भिडियो खिची माग्छ हौ पनि, भाइको खिचिदिएको उसलाई पनि खिचिदिनु पर्यो अरे। यहाँ हेर्नु त दुईजना दुईजना हिरो र हिरोनी हौ भविष्यको। यहाँ हेर्नुहोस्, नक्कली छोरा जस्तै छ ठ्याक्कै। दिदी चाहिँ भाइ जस्तो छ, भाइ चाहिँ बहिनी जस्तो छ। के भन्नु र अनि हुन्छ। हामी घर आइसक्यौँ साथीहरू। अनि मेरो छोरालाई हेर्नुहोस् यहाँ के खाँदैछ। कोक खाएर कपडाभरि कपडा पनि सबै फोहोर पारिसकेको छ मेरो कालुले। के खाएको नानी? मलाई हेर्नुहोस् यहाँ अहिले घामबाट हामी चाहिँ आएको होइन। अनि फुल चाहिँ म चाहिँ उठाइहाल्छु क्या साथीहरू, फुल चाहिँ उठाइहाल्छु। एउटा फुलको बिरुवा लिएको थिएँ होइन, कस्तो कालो भएको क्या म त आमामामा। अनि एउटा फुलको बिरुवा लिएको थिएँ, अनि फुलको बिरुवा पनि रोपेँ। अनि हामी आमा छोराको लागि चाहिँ हेर्नुहोस् यहाँनिर म चाहिँ डरेर यस्तो कालो न कालो भइसकेको छु। मेरो छोराले हेर्नु त त्यहाँ मलाई दिएको, उसलाई मन नपर्ने चिजहरू होइन, ऊ अघाएपछि चाहिँ अनि मलाई क्या जबरजस्ती मुखमै पो हालिदिन्छ त घरिघरि त। अनि मलाई थप्पक्क गरिदिन्छ। आज कपाल पनि बाँधेको छैन नानीको। यस्तो गर्मी क्या साथीहरू यस्तो छ। मेरो अनुहार हेर्नु न, यस्तो त्यस्तो साह्रो ड्यामेज भएको छ भने कि। हेर्नु मेरो छोरालाई, अब छोराले दिएको खानु पऱ्यो नि। के खाएको? यसो त नखानु पर्ने नानी, तर मेरो छोरा बानी भइसकेको पुरै। नदिउँ भन्दा पनि सबैले खाएको देख्छ, दिदीहरू खाएको देखेर अहिले त मेरो छोरालाई दोकान लग्यो भने रोज्नु थालेछ हौ। उसको चोइसमा त्यो पनि किन्नुपर्छ नि। नि हेरिदिनुहोस् यहाँ, लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी। हाम्रो गाउँ हेर्नु साथीहरू, यस्तो छ, यस्तो छ है, यस्तो छ। अनि हामी आमा छोरा यहाँ हेर्नुहोस्, मेरो छोरा निहुँ खोजेको हेर्नुहोस् न यहाँ। निहुँ खोजेर अनि म चाहिँ एकछिन हिँडाएको यहाँनिर। अब खाना पनि बोलाउने बेला हुँदैछ बेलुकाको होइन, अनि पाहुना पनि हुनुहुन्छ। अब हामी चाहिँ यहाँ मेरो छोरा हेर्नु न। आजको लागि भिडियो चाहिँ यति नै साथीहरू। अब फेरि हामी नेक्स्ट भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला, माया गरिदिनु होला भन्दै हामी चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू। यता हेर्नुहोस्, बाई बाई सबैजनालाई। यहाँ हेर्नु सक्नुहुन्छ मेरो छोरालाई निहुँ खोजेको, निहुँ खोजेको चाहिँ हेरिदिनुहोस् न।